आज मलाई केही झोलेहरूले यति धेरै टर्चर दिइरहेछ होइन। म सुरुमै भनिदिउँ, मलाई त्यो कुनै डर त छैन, त्रास पनि छैन, के पनि छैन होइन। मैले कसैको विरोध पनि गरेको होइन, हेर्नुहोस् है। मलाई थाहा थियो यो कुरा, केपी शर्मा ओलीको बारेमा बोल्दाखेरि मान्छेहरूलाई रिस उठ्छ भन्ने थाहा थियो, किनभने धेरैभन्दा धेरै बढी कार्यकर्ता भएको पार्टी हो नि त, 7 लाख कार्यकर्ता छ, मलाई थाहा छ होइन। भिडियोमा भ्यू गएको छैन, तर यहाँ गाली चाहिँ यस्तो तरिकाले आएको छ कि त्यो मानौ कि मैले ठुलै गल्ती गरेँ जस्तो गरिकन गाली आएको छ क्या होइन। मैले केपी शर्मा ओली हार्नुपर्छ भन्दाखेरि तपाईँहरूलाई टाउको दुख्यो। हार्यो भने के हुन्छ ल भन्नुहोस् न, के हुन्छ हार्यो भने? अरे बे, 2047 सालदेखि अहिलेसम्म केपी शर्मा ओलीले एक पटक मात्र हारेको छ, अरूपल्ट सधैँ जितेको छ। झापाबाट जितेको मात्र छैन क्या, ऊ त 3-4 पटक त यो देशको प्रधानमन्त्री भइसक्यो। के गर्यो त यो देशको लागि भने क्या? खास भन्ने भने हाम्रै कारणले यो देश बिग्रिएको छ क्या, जनताहरूकै कारणले यो देश बिग्रिएको छ क्या। चुनावको बेलामा गलत मान्छेलाई चुनेर पठाउँछ, अनि देश बनेन देश बनेन भनेर अनि रोइलो गर्छ। केपी शर्मा ओलीले 35 वर्षसम्म जित्दाखेरि के चाहिँ उपलब्धि भयो देशमा? कमसेकम समीक्षा त गर यार। अहिलेसम्म केपी शर्मा ओलीले केही गर्न सकेन, अबको 5 वर्षमा चाहिँ उसले कायापलट गर्छ भनेर कसरी सोच्नुहुन्छ? कसरी? कमसेकम दिमाग चलाउनुहोस् न यार। अनि मैले चाहिँ पुराना पार्टीहरूले हार्नुपर्छ भन्दाखेरि तपाईँहरूलाई के को टाउको दुखाइ भने क्या? 35-35 वर्ष यो देश एमाले काङ्ग्रेस माओवादीहरूको जिम्मा लाउँदाखेरि त केही पनि भएन त। एकपटक 5 वर्षको लागि नयाँहरूलाई जिम्मा लाउँ भन्दाखेरि तपाईँलाई के को टाउको दुखाइ? अनि कतिपय साथीहरूले यहाँ के कमेन्ट गरेको देखेँ भने केपी शर्मा ओलीको विरोध गर्ने मान्छेले हर्क साम्पाङको सपोर्ट गरिरहेछ भन्दैछ क्या। जो साथीले त्यस्तो भन्दै हुनुहुन्छ नि, तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, केपी शर्मा ओली भन्दा हर्क साम्पाङ 1000 गुणा राम्रो मान्छे छ क्या। त्यो त तपाईँहरूको पार्टीको झोलाले आँखा बन्द गरेको छ तपाईँहरूको होइन, त्यसकारण तपाईँहरूले चाहिँ देख्नुहुन्न राम्रो कर्म गरेको। नभए हर्क साम्पाङ जतिको 100 जना मात्रै नेता हुन्थ्यो भने नि यो देशको काँसोली फेरिन्थ्यो यार। के कुरा गरे? हर्क साम्पाङको काम देख्नु भएको छ तपाईँहरूले? यति सानो बजेटमा कति धेरै काम गरेको छ हर्क साम्पाङले। धरानमा खानेपानीको कस्तो हाहाकार हुन्थ्यो, खानेपानीको स्थिति हेर्नुहोस् अहिले, ती खोला बगरहरू हेर्नुहोस् धरानका, जलाधार क्षेत्रमा वृक्षारोपण हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, कलभटहरू हेर्नुहोस्, के छ आजको अवस्था? जति धरानमा काम भएको छ त्यति नै काम देशैभरि हुन्थ्यो भने के हुन्थ्यो होला देशको हालत? त्यो त हामी कहिले सोच्दै सोच्दैनौँ। र हामीलाई के छ भने मन नपरेको मान्छेलाई ढुङ्गे भन्नु छ होइन, हल्के हलदार भनेको छ, उसको अपमान मात्रै गर्न जानेको छ क्या हामीले। आफूले सुनको भाँच्नु छैन, तर गर्ने मान्छेको अपमान गर्नु छ होइन, गर्ने मान्छेलाई चाहिँ पछाडि पार्नु छ, खुट्टा तान्नु छ, लडाउनु खोज्नु छ, बस त्यतिभन्दा केही जानेकै छैन क्या हामीले। हर्क साम्पाङको विरोध गर्नुपर्ने मैले के चाहिँ हर्क साम्पाङले काम गरेको छ मलाई भनिदिनुहोस् न त, भोलिदेखि म पनि विरोध गर्छु। कुनै असमान सम्झी सम्झौताहरू गरेको छ कि, यो देशका नागरिकहरूलाई ठगेको छ कि, यो देशका नागरिकहरूलाई विदेशमा बेचेको छ कि होइन, कि कुनै संस्थानहरू डुबाएको छ कि, भ्रष्टाचार गरेको छ कि, अनियमितता गरेको छ कि, के चाहिँ छ ल यो गरेको छ भनिदिनुहोस्, मलाई पठाइदिनुहोस्, भोलिदेखि म हर्क साम्पाङको विरुद्धमा बोल्न थाल्छु। बोल्ने आधार त चाहियो नि त। तर तपाईँको केपी शर्मा ओलीको त हजारौँ छन् त यार बोल्नुपर्ने कुरा त, धेरै पर जानै पर्दैन। तपाईँको त्यही झापाकै गिरिबन्धु टी स्टेटको कुरा गर्यो भने पुग्छ, कम्बोडिया काण्डको कुरा गर्यो भने पुग्छ, बाल मन्दिरको काण्ड कुरा गर्यो भने पुग्छ, महाकाली सन्धिको कुरा गर्यो भने पुग्छ। यस्ता त कति छन् कति छन्। अनि तपाईँहरू भन्नुहुन्छ मलाई हर्क साम्पाङको विरोध गर्दैन, केपी शर्मा ओलीको विरोध गर्छ भन्नुहुन्छ। मैले त भन्दैछु हेर्नुहोस्, केपी शर्मा ओलीको मात्र मैले विरोध गरे होइन, म एमाले काङ्ग्रेस माओवादीका कुनै पनि नेताले जित्नुहुन्न भन्नेमा छु म अहिले। कुनै पनि नेताले 5 वर्ष नयाँलाई हेर्ने हो, हैन? एउटा साथीले मलाई यहाँ गाली गरिरहेको थियो, तेरो बालेन्द्र शाहले 77 जना जेन्जीहरू मर्दाखेरि कहाँ गएर चाहिँ माफी माग्यो, कहाँ गएर चाहिँ समवेदना प्रकट गर्यो भनेर भनेको छ। म तपाईँहरूलाई यहाँ यो भिडियो मार्फत भनिदिन्छु, मेरो बालेन्द्र शाह होइन। हेर्नुहोस्, मैले कुनै पनि दिन बालेन्द्र शाहलाई जित्नुपर्छ, यो बालेन्द्र शाहले यो देश बनाउँछ भनेर भनेको छुइनँ। मेरो भिडियोहरू पल्टाएर हेर्नुहोस्, मलाई बालेन्द्र शाहमाथि भरोसै छैन, छँदै छैन। भएको भए त म खुलेर उसको प्रशंसा गर्थेँ होला नि त। जेन्जी आन्दोलनपछिका मेरो भिडियोहरू हेर्नुहोस् तपाईँहरू, कहीँ पनि मैले बालेन्द्र शाहलाई जिताउनुपर्छ, बालेन्द्र शाह चाहिँ यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छु भने म कहिलेदेखि भिडियो बनाउँदिनँ, कहीँ पनि भनेको छैन, म भन्दिनँ। किन भनौँ? किनभने बालेन्द्र शाहको जुन गतिविधि जेन्जी आन्दोलनमा देखिएको छ त्यहाँदेखि यता मैले उनलाई सपोर्ट गर्न छोडिदिएको छु। मलाई मन परेन, छोडिदिएँ मैले। तर यसको मतलब यो होइन कि नयाँहरू सबै फोहोरी छन्, खतम छन् भन्ने होइन। नयाँहरूले जित्नुपर्छ। इभन मलाई रवि लामिछानेको टाउकोमा 10-12वटा काण्डहरू छ होला, तर पनि म रवि लामिछाने जितोस् भन्ने चाहन्छु। एमाले काङ्ग्रेस माओवादीहरूले रवि लामिछानेले कुन प्रकारको प्रतिशोध साधेको थियो भन्ने कुरा त हामीलाई थाहा छ नि त। त्यो त बुझ्न सक्छु नि म। त्यस कारणले पनि रवि लामिछाने अझै पनि जितोस् भन्ने मान्यता राख्छु म। हर्क साम्पाङले जितोस् भन्ने मान्यता राख्छु म। विद्या श्रेष्ठले जितोस् भन्ने मान्यता राख्छु म। विराज भक्त श्रेष्ठले जितोस् भन्ने चाहना राख्छु म। के गर्नुहुन्छ तपाईँ? मेरो भनाइ के हो भने नयाँ मान्छेहरू, फ्रेस अनुहारहरू, यो देशको राजनीतिमा म केही गर्छु भन्ने हुटुटी बोकेका मान्छेहरू संसदभित्र जाउन् भन्ने मेरो चाहना छ। यति लोभ चाहिँ छ ममा। मलाई कुनै नेताहरूसँग आग्रह छैन, पूर्वाग्रह छैन, कुनै केही छैन, कुनै पार्टीसँग पनि छैन। हेर्नुहोस्, तपाईँहरू मेरो पृष्ठभूमि हेर्नुहुन्छ भने म एमालेलाई भोट दिएको मान्छे हो, भोटर हो, एमालेको भोटर हो, एमालेको समर्थक थिएँ म कुनै बेला। त्यसपछि म काङ्ग्रेसको समर्थक भएँ, त्यसपछि म माओवादीको कट्टर समर्थक भएर काम गरेँ, मैले भोट पनि दिएँ। तर यो पटक म यी तिनै पार्टीलाई हेर्ने पक्षमा छु, नयाँलाई हेर्ने पक्षमा छु। म आफू मात्र होइन, यो देशको चेतनशील सबै नेपालीलाई आग्रह पनि गर्छु कि पुराना पार्टीहरूलाई यसपटक छोड्नुहोस्, नयाँ पार्टीलाई भोट दिनुहोस् भन्दैछु मैले। किनभने मलाई जहिले पनि देश बनाओस् भन्ने छ क्या, देश बिग्रियोस् भन्ने कहिले पनि छैन, देश खतम होस् भन्ने मलाई कहिले पनि छैन। एमाले काङ्ग्रेसहरूले त यार मिली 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 आलो पालो यिनीहरूले चाहिँ यो देशलाई तहस नहस पारे, विदेशीहरूबाट लोन लिँदै त्यो लोनमा भ्रष्टाचार गर्दै होइन यो देशलाई थिलथिलो बनाए यिनीहरूले। अझै पनि ती नेताहरूको गुणगान गाउनुपर्छ भन्ने तपाईँहरू चाहनुहुन्छ भने मबाट त्यो हुँदैन, म त्यो गर्नै सक्दिनँ, माफ गर्नुहोला त्यसको लागि। यति हो कि जुन नेतामा यो देश बनाउने क्यापासिटी देख्छु म, त्यो नेताको मजाले प्रशंसा गरिन्छ, त्यो नेतालाई चाहिँ भोट मागिन्छ ढुक्क तरिकाले। यी नचाहिने फाल्तु मान्छेहरूको लागि विरोध नै गर्ने हो, यसरी नै विरोध गर्ने हो। तपाईँहरू जे भने भन्नुहोस्, गाली गरे गर्नुहोस्, जे भने पनि तपाईँहरूले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न छोडिन्न भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you watching.